दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि कुरा गरिरहेका छौँ नेपाली काङ्ग्रेसभित्र उठिराखेको विवाद। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, अरूलाई पनि लोकतान्त्रिक मूलधारमा डोहोर्याएर ल्याएको दाबी उसले गर्ने गर्छ, तर सधैँ उसभित्र आन्तरिक लोकतन्त्रका प्रश्नहरू भने उसले नामै पार्न सकेको छैन। उठेका बेला चित्तबुद्धो समाधान समेत दिन सकेको छैन। अहिले त्यसैले नेपाली काङ्ग्रेस पुनः विवादमा जुटिराखेको छ। महासमिति बैठक मङ्सिर 29 गतेदेखि पुस 8 गतेसम्म चलेको थियो। त्यो बैठकपछि नेताहरूले भनेका थिए, अब हामी मिल्यौँ, तपाईँहरू यही सन्देश लिएर गाउँ गाउँसम्म जानुहोस् र सङ्गठन गर्नुहोस्। तर त्यसको केही दिनपछि नै महासमिति सदस्यहरू घर नपुग्दै नेपाली काङ्ग्रेसका नेताहरू पुनः गुटका भेलामा जुट्न थाल्नुभयो र अहिले त गुटका भेला मात्रै नभएर जिल्ला सभापतिहरू 56 जनाले संयुक्त विज्ञप्ति जारी गरेर केन्द्रीय नेतृत्वले महासमितिको म्यान्डेट उल्टायो, अब यसका विरुद्ध उसले सच्याउँदैन भने विशेष महाधिवेशनसम्म पनि जानुपर्ने हुन सक्छ, त्यसको अभियान सञ्चालन हुन सक्छ भनेको छ। त्यसो भए नेपाली काङ्ग्रेसको केन्द्रीय समिति अब समाधान दिन नसकेर जिल्ला सभापतिहरू अनि महासमिति सदस्यहरूले विशेष महाधिवेशन आह्वान गर्नुपर्ने स्थिति आएको हो त, या नेपाली काङ्ग्रेसभित्रको केन्द्रको विवाद तलसम्म पुग्दाखेरि यस्तो परिणाम मात्रै देखिएको हो त? यही विषयमा बहस गर्नेछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू मिन विश्वकर्मा र कल्याण गुरुङ स्टुडियोमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
सुरुवातमा चाहिँ कल्याणजीबाटै गरौँ। नेपाली काङ्ग्रेसभित्र अहिले उठिराखेको विवाद, खास विवाद चाहिँ के हो? यो 14औं महाधिवेशनको तयारी मात्रै हो अथवा त्यस बाहेकका पनि विवाद गर्ने विषयहरू छन्?
नेपाली कङ्ग्रेसभित्र उठिरहेको विवादभन्दा पनि यो नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने आफ्नो आफ्नो दृष्टिकोण, कसरी विधान राम्रो हुनसक्छ, विधानमा के के कुराहरू समावेश गर्दा राम्रो हुन्छ भन्ने आफ्नो दृष्टिकोणहरू थिए। महासमितिको बैठकमा जिल्ला सभापतिज्यूहरूले दुईटा दृष्टिकोण जोरदारका साथ राख्नुभएको थियो। अधिकांश जिल्ला सभापतिहरू, सबै जिल्ला सभापति होइन, अधिकांश एउटा उहाँहरूले के भन्नुभयो भने केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू पनि वडा तहबाट नै निर्वाचन लडेर क्षेत्रीय अधिवेशन प्रतिनिधि भएर आउनुपर्छ।
बुथसम्मै जानु पर्यो,
त्यो वडा अब त बुथ रहेन, अब त वडा समिति, किन गाउँपालिकाको पनि वडा छ, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको पनि वडा नै छ। दोस्रो, यो समानुपातिक तर्फबाट जो सभासद हुनुहुन्थ्यो, समानुपातिकबाट सभासद हुने व्यक्तिहरू चाहिँ बारम्बार दोहोरिरहेकोले यो चाहिँ एकपटक अवसरको लागि मात्रै हो। त्यसैले समानुपातिकबाट सभासद हुने जो सांसदहरू हुनुहुन्छ उहाँहरू दोहोरिनु हुँदैन, उहाँहरू एकपटक मात्रै हुनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यहाँ उहाँहरूले कुराहरू राख्नु भएको थियो कि विधानमा त्यो संशोधन गर्दा विधान अझ राम्रो हुन्छ, नेपाली कङ्ग्रेस अझ मजबुत भएर जान्छ भन्ने उहाँहरूको दृष्टिकोण थियो र त्यो दृष्टिकोण अनुसार उहाँहरूले कुरा राख्नुभयो। र पार्टी सभापति आदरणीय शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गर्नुभयो। सम्बोधन गरेपछि त्यो कुरा केन्द्रीय कार्य समितिको बैठकमा आयो र हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाली कङ्ग्रेसको विधान संशोधनको दुईटा प्रक्रिया हुन्छ महासमितिको बैठकमा। एउटा विधान संशोधनको प्रस्ताव केन्द्रीय कार्य समिति लिएर जान्छ, त्यो प्रस्तावमाथि छलफल हुन्छ। अर्को महासमिति सदस्यहरूको 25% महासमिति सदस्यज्यूहरूले प्रस्ताव गर्नुपर्ने हुन्छ र त्यो प्रस्ताव गरिसकेपछि यदि मतदानमा गयो भने 2/3 बहुमत महासमितिबाट पास भएको चाहिँ त्यो विधान लागू हुन्छ या त सर्वसम्मतबाट पास भएको विधान लागू हुन्छ।
लागु हुन्छ।
त्यसैले त्यहाँ चाहिँ के हो भने महासमितिको बैठकमा पार्टी सभापति आदरणीय शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले समापनको दिन सम्बोधन गरिसकेपछि महासमितिको बैठकमा उठेका आवाजहरूलाई विधान संशोधन मस्यौदा समितिले परिमार्जनको क्रममा समावेश गर्ने गरी केन्द्रीय कार्य समितिबाट सर्वसम्मतिले पास गर्ने भनेर सर्वसम्मतिले ताली बजाएर त्यो दिन महासमितिको बैठक चाहिँ समापन भयो र सर्वसम्मतिले त्यही कुराले चाहिँ पास भयो। र केन्द्रीय कार्य समितिको बैठकमा आइसकेपछि 85% केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूले के भन्नुभयो भने अर्को प्रस्ताव महासमितिको बैठकमा दर्ता नभएको कारणले यो अहिले जुन विधान केन्द्रीय कार्य समितिले जुन विधान प्रस्तुत गर्यो त्यो विधान नै लागू हुनुपर्छ भनेर चाहिँ 85% केन्द्रीय कार्य समितिको सदस्यहरूले त्यही विधानलाई पास गर्नुभयो केन्द्रीय कार्य समितिले प्रस्तुत गरेको महासमितिमा। र केही वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत केही नेताहरूले चाहिँ त्यहाँ नोट अफ डिसेन्ट आफ्नो असहमति जनाउनु भयो। त्यति कुरा हो।
विवाद चाहिँ त्यही हो। मिन विश्वकर्माज्यू, यो प्रस्ताव आएको थिएन, त्यसकारणले जे प्रस्ताव गएको छ त्यही पारित गर्नुपर्छ, केन्द्रीय समितिले यही भन्यो र यही निर्णय गर्यो, होइन? त्यसो गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र उठेको कुरा र सम्बोधन गर्छु भनेको कुरा चाहिँ केन्द्रीय सदस्यले वडासम्मै गएर चुनाव लडेर जितेर आउने कुरा होइन, अनि आरक्षण कोटामा पटक पटक नदोहोरिने, त्यो चाहिँ सुविधा हो, एकपटकका लागि हो, त्यो अधिकार होइन भन्ने कुरा चाहिँ त्यहाँ उठेको थियो। त्यो लागू गर्दाखेरि के समस्या थियो?
फेरि सबैभन्दा पहिले त अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र देखिएको विमति, किचलो अथवा वाद विवाद जे भन्नुहोस्, यसलाई कल्याणजीले संक्षेपमा प्रक्रिया, पद्धति र घटनाक्रम पनि राखिसक्नुभयो, त्यसकारण म दोहोऱ्याउँदिनँ, म समर्थन गर्दछु। मूल कुरा चाहिँ काङ्ग्रेस र मुलुककै प्रजातन्त्र विषम परिस्थितिमा भएको बेला हामीले निर्णय गर्नुपर्ने के थियो भने मुलुकको राजनैतिक पद्धतिका बारेमा हैन, मुलुकको सङ्गठन निर्माणको लागि अति आवश्यक अचुक उपायको खोजी गरेर त्यो व्यवस्थापन, नेताहरूका बीचमा देखिएको नेतृत्वको र व्यवहारका बारेमा केही बाचाबन्धनहरूको आवश्यकता थियो। तर हामी कहाँ गयौँ त भन्दाखेरि अहिले जे विषयमा चर्चा गरिँदैछ, चाहे त्यो महासमितिमा होस् वा केन्द्रीय समितिमा होस् वा तल जिल्ला र चाहिँ स्थानीय तहमा छलफल गरियो, त्यो आवश्यकै नभएको विषयमा गर्नु, यत्रो रणाको गर्नु नै नपर्ने विषयमा रणाको भएकोमा चाहिँ मेरो चिन्ता छ है, मलाई लागेको चिन्ता है के छ भने अहिले जस्तै समानुपातिक दोहोरिनु हुन्छ कि हुँदैन भन्ने कुरा कहाँ भन्दा कल्याणजीले क्लियर गरिदिनु भएको छ, त्यो चाहिँ संसदमा वा अन्य मनोनित गर्ने ठाउँमा है, त्यो कुराका लागि संसदीय दलको विधानै बन्छ छुट्टै, संसदीय बोर्ड बन्छ, नियमावली बन्छ, नियमावलीमा लेख्ने हो, त्यो विधानमा होइन है।
होइन, त्यो यो आरक्षण कोटा भनेको त फेरि सरकारमा संसदमा मात्रै लागू छैन नि त, तपाईँहरूले केन्द्रीय समितिमा पनि त्यसरी प्रतिनिधित्व गर्ने व्यवस्था छ।
एकैछिन म सुन्नु, एकैछिन होइन रमेशजीलाई एकदम प्रश्न पारौँ। आज मैले दुई तिनवटा मिडियामा पनि भनिसकेँ, योभन्दा अगाडि पनि भनेको, कल्याणजी र मेरो यस विषयमा सहमति नै छ जस्तो लाग्छ। के हो भने नेपालमा आरक्षण कहिलेकाहीँ थियो, तर यो संविधान जारी भइसकेपछि चाहिँ आरक्षण नेपालमा छैन र नेपालमा अहिले जे नियम लागू भइराखेको छ त्यसमा चाहिँ समानुपातिक सहभागिता गर्ने भने तापनि आंशिक समानुपातिक सहभागिता हो, आरक्षण छैन। आरक्षण भनेको के हो भने निश्चित जाति, वर्ग वा क्षेत्र वा समुदाय वा धर्मका मानिस वा व्यक्ति वा समुदायका लागि राज्यद्वारा गरिने विशेष व्यवस्थालाई हामी आरक्षण भन्छौँ, जो भारतमा छ, अमेरिकामा छ है। तर नेपालमा के गरियो भने राज्यका अवसर जति जम्मै राज्यमा भएका जम्मैलाई बाँडेपछि त्यो आरक्षण भएन। यो चाहिँ गाउँघरमा, म त गाउँमा हुर्केको मान्छे, गाउँघरमा के हुन्छ भने सत्यनारायणको पूजा लगाइसकेपछि त्यो भएका त्यो पूजाका सामग्रीहरू जति जम्मै प्रसादका एक केसरो सुन्तलादेखि लिएर आदि सेल पनि सबै टपरामा राखेर सहभागी जम्मै त्यो कीर्तन गर्ने जति जम्मैलाई टपरामा थमाइदिइसकेपछि त्यहाँ आरक्षण हुन्न। त्यो चाहिँ प्रसाद, भगवानको प्रसाद समान वितरण हो। त्यसैले अहिले हामी के छ, समान पनि के भने आंशिक समान भएको छैन।
अहिले समान वितरण मात्रै छ।
जस्तै म भन्नु, अब यही भन्नै पर्दाखेरि राज्य सत्तामा लामो समयदेखि वर्चस्व कायम गरेको वर्ग वा समुदाय जो अहिले हाक्का हाकी 70% वर्चस्व छ, त्यो वर्चस्व भएको समुदायलाई फेरि लगेर के गरियो भने बाँकी 35%बाट पनि 12% त्यसैलाई छुट्याइदिएपछि 82% फेरि पनि त्यही समुदाय गइराखेको छ। त्यसकारण नेपालमा अहिले आरक्षण भन्ने शब्द वा कोटा भन्ने शब्द बोलियो भने अपमान हुन्छ त्यो समुदायको भन्ने लाग्छ। अर्को अब आउँ विषयवस्तुमा आउँ। त्यसकारण नेपाली कङ्ग्रेसको विधानले पनि के गर्यो भने संविधान बमोजिम आंशिक समानुपातिक सहभागिताका लागि विधान हामीले बनायौँ। त्यो एउटा हामीले सङ्घीय संरचनामा गइसकेपछि र संविधानको भावना अनुसार सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग र पहिचानलाई सम्बोधन गर्ने कुरा र राज्यका मूल प्रवाहमा लैजानका लागि पहिले राजनीतिक दलको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने जुन पार्टी सभापतिको सोच योभन्दा अगाडि 59 सालमै थियो, त्यो बेलाको सोचलाई अहिले मूर्त रूपमा ल्याएर कार्यान्वयन गरिएको छ। त्यसबारेमा छलफल हुनु त्यो ऐतिहासिक विधान बनायौँ। तर सँगसँगै के भन्यौँ भने एउटा उखान छ कि तीन हात पर खाना राखिदिने, एक हातको दाम्लोले बाँध्ने, अनि खान सकेन भनेर एकछिनमा फिर्ता लैजाने। यहाँ के भनिँदैछ भने हामीले यसपालि पदाधिकारीमा पनि समानुपातिक समावेशीकरण ल्यायौँ 8वटा। कल्याणजी र हामी केन्द्रीय समितिको बैठकमा घनीभूत छलफल गरे। उहाँहरू के भन्दै हुनुहुन्छ भने यो समानुपातिक समावेशीकरणबाट आएका मानिस त कसरी पदाधिकारी बन्न सक्छन्, भर्खरको चाहिँ केटकेटी पनि त आउने भयो नि त सिधै महाधिवेशनबाट चुनाव लड्दा भन्ने। अनि अर्को पटक उसलाई के भनिदिने भने त समानुपातिकमा दोहोऱ्याएर उम्मेदवार हुन नपाउने है भन्यो। एकछिन लागि मान्नु होला कुनै ए भन्ने व्यक्ति महाधिवेशन प्रतिनिधि थियो, यसपटक चुनाव जितेर आयो होइन त, ऊ त सभामन्त्री त लडेन, अब दोहोऱ्याएर ऊ अर्को पटक लड्न पाउँदैन।
अनि के गर्नु पर्यो त भन्दा हामीले सिट कोठामा लड्न पाएन, खुला प्रतिस्पर्धा समान्तरी नै छैन, छँदै छैन।
दोहोऱ्याएर त्यो कोटामा लड्न पाउँदैन, खुला प्रतिस्पर्धामा जानु पर्यो
खसारिएको एउटा छ, दलितको छ, जनजातिको छ, मधेसीको छ, मुस्लिमको छ, थारूको छ, अपाङ्गता भएका व्यक्तिको छ, खुल्लामा समान्तरी नै छैन। अब खुल्लामा छैन, खुल्लामा लड्न नपाइने, दोहोऱ्याएर त्यो कोटामा लड्न, जस्तो मैले नै भनौँ, म केन्द्रीय सदस्य समानुपातिकमा लडेँ होइन त भएँ, अब म समानुपातिक लड्न पाउने भएँ। हेर्नुहोस् है, समानुपातिक कोटा त खुलो होइन, एक व्यक्तिलाई भनेको छ, पदलाई भनेको छैन।
एउटै पदमा।
एक व्यक्तिलाई समानुपातिको अवसर, सुन्नु, समानुपातिकको अवसर दुई पटक हुने छैन।
होइन, यो एउटा कुरा
एकछिनको लागि मान्नु नि त, म प्रतिनिधि सभामा दोहोऱ्याएर सांसद भएँ, अब मलाई तेस्रो पटक राष्ट्रिय सभामा लान नपाइने भयो के? भनेपछि त हामीले यस्तो कटमेरो तर्क गरिराखेका छौँ कि आफैले तिन हात पर खाना राखिदिने, एक हातको दाम्रोले बाँध्ने, अनि नखाए बापत त्यसलाई अयोग्य साबित गर्ने जुन प्रयत्न भइराखेको छ त्यो नितान्त समानुपातिक समावेशीकरणको अथवा समावेशी प्रजातन्त्रका कि त नबुझेका हुनुपर्छन् हाम्रा साथीहरूले, कि चाहिँ ज्यादा बुझेर बायस्ड भएर त्यो समुदायलाई बाइपास गर्नका लागि प्रयत्न गरिएको हो र यही रडाको हो भन्ने मैले चाहिँ बुझेको छु। अन्यथा पार्टीमा अहिले देखिएको समस्या एकछिनको लागि भनौँ न, मिन विश्वकर्मा र कल्याण गुरुङले दोबारा फेरि केन्द्रीय सदस्य हुँदाखेरि पार्टी कमजोर हुने त होइन, होइन दोबारा हुँदाखेरि होइन, मिन विश्वकर्मा दोहोऱ्याएर संसदमा फेरि आउँदाखेरि मेरो ठाउँमा अर्को कोही आउनुहुन्थ्यो होला। मैले कमजोर प्रस्तुति त गरेको छैन, होइन, कमजोर प्रस्तुति भएको भए यस्तो मान्छेलाई किन ल्याइराख्या भन्ने हुन्थ्यो होला। फेरि अर्को कुरा के हो भने संसद भनेको चाहिँ नीति निर्माण गर्ने ठाउँमा हो। नीति निर्माण गर्ने ठाउँ त्यो अवसर होइन, त्यो चाहिँ अनिवार्यता हो नीति निर्माण गर्ने ठाउँमा चाहिँ। जस्तो भनौँ न, फुटबल टिम बनाउँदाखेरि त त्यसो भए किन त्यो पोहोर अन्तर्राष्ट्रिय गेम खेलेकोलाई यसपल्ट किन समावेश गर्ने त? अवसर त अर्कोलाई पनि दिएर लगे हुन्छ नि त। तर हामी त्यहाँ कसलाई लान्छौँ त भन्दा प्रतिस्पर्धा गर्न सक्नेलाई, च्याम्पियनलाई लैजान्छौँ नि त। त्यो त नीति निर्माण गर्ने ठाउँमा। अहिले मेन विश्वकर्मा केन्द्रीय समितिमा बसिरहँदा त यत्रो चुनौती सामना गर्नुपर्छ भन्ने सामान्य होइन, सामान्य निरक्षर व्यक्ति दलित समुदायकोबाट आउने हो भने होइन, परम्परागत रूपमा पेसामा संलग्न व्यक्ति बिचरा दुःख पाएको सुकुम्बासी दलित यसलाई ल्याइदिउँ भनेर केन्द्रीय समिति वा संसदमा लैजाने भए के हालत हुने रहेछ त? अहिले मैले यति बोल्दैछु र तपाईँले मलाई बोल्न सक्ने भनेर बोलाउनु भएको छ। भनेपछि त क्षमतालाई पनि नमानिदिने, समुदायलाई पनि नमानिदिने त्यो नियत बोकेका नेताहरूको यो रडाको हो। यो न पार्टीभित्रको चाहिँ नीतिगत हो, न पार्टीभित्र व्यवहारगत हो। त्यस कारणले यो अनावश्यक हो भन्ने मेरो निष्कर्ष छ।
कल्याणजी, महासमितिको बैठकबाट ताली ठोकिएको विषय थियो नि, ताली ठोकेका दुईटा विषय, एउटा यही विषय थियो, अर्को चाहिँ केन्द्रीय नेताहरूले, केन्द्रीय सदस्यहरूले पनि आफ्नै ओडाबाट निर्वाचित हुनुपर्ने भन्ने विषय। यो बेठिक भएको कारणले केन्द्रीय समितिले सदर गरेको हो कि?
अनि यसमा ठिक बेठिक भन्ने कुरा नै आएन। कुरा के आयो भने महासमितिको बैठकमा कुनै विधान त जाँदाखेरि हामीले महासमितिको बैठकमा प्रस्ताव लाने जम्मा दुईटा बाटो हुन्छ। मैले अघि नै भने, एउटा बाटोबाट प्रस्ताव गयो, केन्द्रीय कार्य समितिले प्रस्ताव गयो। जिल्ला सभापतिज्यूहरूको हिजोको वक्तव्य जुन छ, अस्ति वक्तव्य जुन आयो, उहाँहरूले के भन्नुभएको छ भने पार्टीको केन्द्रीय कार्यालयमा हामीले दर्ता गराएको भनेर उहाँहरूले दर्ता नम्बर पनि दिनुभएको छ। तर महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन सम्बन्धी महासमितिको सुझाव जुन आयो, उहाँले इमान्दारीपूर्वक महासमितिको बैठकको यो सुझाव आयो भनेर उहाँले राख्नुभयो, त्यहाँ टेबल गर्नुभयो केन्द्रीय कार्य समितिको। तर लिखित रूपमा यतिजनाको चाहिँ सुझाव आयो भनेर उहाँले त्यहाँ टेबल गर्नु भएन। कि विधान संशोधन मस्यौदा समितिको संयोजक त पूर्णबहादुर खड्का हुनुहुन्थ्यो महामन्त्री, उहाँले लिखित रूपमा चाहिँ यसरी 25% महासमिति सदस्यज्यूहरूको, आखिर पार्टी जिल्ला पार्टी सभापतिज्यूले पनि त्यहाँ भाग लिँदा त जिल्ला पार्टी सभापतिको हैसियतले भाग लिएको होइन नि त, महासमिति सदस्य भएको हैसियतले भाग लिएको होइन।
सदस्यको
अरू मानिसले पनि महासमिति सदस्य भएको हैसियतले भाग लियो।
पदेन सदस्य
सबै जिल्ला सभापति त महासमिति हुँदैनन् नि, किनभने हाम्रो विधानले के छ भने जिल्ला सभापति हुनलाई महाधिवेशन प्रतिनिधि मात्रै हुनुपर्छ। त महाधिवेशन प्रतिनिधि मात्रै हुनुभएका जिल्ला सभापतिहरू पनि हुनुहुन्छ। तर केन्द्रीय कार्य समितिको महाधिवेशन मात्रै भए चाहिँ केन्द्रीय कार्य समिति सदस्य हुन सकिन्छ, पदाधिकारी हुन सकिन्छ। तर केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्य चाहिँ स्वतः महासमिति हुने हाम्रो वैधानिक व्यवस्था छ। त उहाँले त्यहाँ राख्दाखेरि महासमितिको बैठकमा यो दुईटा कुरा चाहिँ आयो, दुई तिनवटा कुरा जुन आएको थियो, त्योभन्दा अरू कुराहरू पनि आएका थिए, जस्तै राजनीतिक प्रस्तावमा कुराहरू आएका थिए, तपाईँलाई अरू अरू धेरै कुराहरू आएको थियो। तर अरू धेरै कुराहरू भन्दा पनि विधानसँग सम्बन्धित यी दुई कुरा चाहिँ ज्यादा फोकस भएर उहाँले विधान संशोधन मस्यौदा समितिको संयोजकको हैसियतले आफ्नो धारणा राख्नुभयो, इमान्दारपूर्वक राख्नुभयो कि यो धारणाहरू आएको थियो, के गर्ने भनेर। त्यसमा छलफल भयो। छलफल हुँदा 85% केन्द्रीय कार्य समितिको सदस्यज्यूहरूको भनाइ के रह्यो भने नेपाली कङ्ग्रेसमा धेरै समस्याहरू छन्, ती समस्याहरूको विषयमा हामीले छलफल गरौँ, त्यो समस्याहरू चाहिँ विधानमा कसरी राख्ने त्यो कुराहरूमा छलफल गरौँ। किनकि अब अहिले राज्यको पुनर्संरचना भएको छ, राज्यको पुनर्संरचना अनुसार हामीले सङ्गठनको संरचना कसरी निर्माण गर्ने, दोस्रो अन्य पार्टीहरूसँग हामीले कस्तो विधान तयार गर्दाखेरि अन्य पार्टीहरूसँग चाहिँ हामी बढी मात्रामा चाहिँ अझ सक्षम अझ सफल हुन सक्छौँ उनीहरूसँग प्रतिस्पर्धा गर्न भन्ने त्यो कुराहरू राखौँ। के 85 जना केन्द्रीय कार्य समितिका व्यक्तिहरू यो चुनाव लड्दाखेरि चाहिँ यो सबै समस्या नेपाली कङ्ग्रेसभित्रको समाधान हुन्छ त? ल 85 जना हामीले होइन
होइन, लड्यो भने समस्या आउँछ त।
लड्नलाई कहाँ रोकेको छ त? अहिलेको विधानले लड्ने मानिसलाई त रोकेको छैन।
होइन, लड्नु नपर्ने व्यवस्था गर्दाखेरि के भयो भने तपाईँहरू केन्द्रीय सदस्य एकपटक भएपछि गाउँका मान्छेलाई, गाउँका कार्यकर्तालाई गन्न छोड्नुभयो।
स्वेच्छा, त्यही त स्वेच्छा जुन छ, होइन स्वेच्छा जुन छ,
म त फेरि उम्मेदवार भइहाल्छु, मैले त आफ्नो ठाउँलाई होइन अन्यत्र मैले चुनाव जित्नका लागि लाग्नुपर्छ भनेर लाग्नुभयो।
हेर्नुहोस् म त मैले सुन्नुहोस्, मेरो क्लियर धारणा के हो भने म त सुपर डेलिगेट्स कन्सेप्टको मानिस हुँ, सुपर डेलिगेट्स हुनुपर्छ भन्ने कन्सेप्टको मानिस हुँ। आज 85 जना होइन, मेरो सिद्धान्त मान्नुहुन्छ भने नेपाली कङ्ग्रेसभित्र 900 जना या त्योभन्दा बढी व्यक्तिहरू चाहिँ तपाईँलाई सुपर डेलिगेट्स भएर स्वतः महाधिवेशन प्रतिनिधि हुनुपर्छ भन्ने मेरो धारणा, व्यक्तिगत धारणा।
त्यो चाहिँ किन?
सुपर डेलिगेट्स भनेको के हो भने पोलिटिकल व्यक्तिहरूलाई तपाईँले राजनीतिक पार्टीको जीवन भनेको, मुटु भनेको त्यो पार्टीभित्रको राजनीतिक व्यक्तिहरू हो। जसरी हामीले मुटुको संरक्षण गर्न अनेक संरक्षणका उपायहरू अपनाउँछौँ, त्यसै गरी राजनीतिक दलभित्रको राजनीतिक व्यक्तिहरूलाई संरक्षण गर्नको निम्ति अनेक उपाय अपनाउनुपर्छ। पोलिटिकल भोटरले मात्रै पोलिटिकल लिडर चयन गर्न सक्छ। पोलिटिकल भोटर र पोलिटिकल लिडर मिलेर मात्रै पोलिटिकल पार्टी के बचाउन सकिन्छ, पोलिटिकल पार्टीको आदर्श जोगाउन सकिन्छ। अरू मानिस त आउँछन् जान्छन्। त्यसै
अरू मानिस भनेको काङ्ग्रेसमा आउने महाधिवेशन प्रतिनिधिहरू नन पोलिटिकल हुन्छ।
कङ्ग्रेसमा आउने महाधिवेशन प्रतिनिधि कसरी नन पोलिटिकल हुन्छ? तर क्रियाशील सदस्यहरू धेरै नन पोलिटिकल हुन सक्छ। क्रियाशील सदस्य हामीले हाम्रो मुख्य जरा के हो भने क्रियाशील सदस्य हो। क्रियाशील सदस्य हामीले वितरण गर्दाखेरि क्रियाशील सदस्यको योग्यता त विधानमा तोक्यौँ, तर हामीले पार्टीको आदर्श, नीति, सिद्धान्त, विचार र विधानको बारेमा कुनै क्रियाशील सदस्यलाई बुझाएर दियौँ आजसम्म? न त लिने क्रियाशील सदस्यले नै पार्टीको आदर्श यो हो, पार्टीको सिद्धान्त यो हो, पार्टीको विचार यो हो, पार्टीको विधान यो हो भनेर बुझेर नै लियो। हामीले क्रियाशील वितरण गर्दा के गर्यौँ भने आफूलाई केन्द्रमा राखेर या त आफू जित्नको लागि क्रियाशील सदस्य वितरण गर्यौँ, या त आफ्नो कुनै प्रतिस्पर्धीलाई हराउनको लागि क्रियाशील सदस्य वितरण गर्यौँ। यो मनोगत दृष्टिकोणले जुन क्रियाशील सदस्य हजारौंको सङ्ख्यामा वितरण भयो, क्रियाशील सदस्य भनेको त के हो भने पार्टीको आदर्शको निम्ति, पार्टीको सिद्धान्तको निम्ति शहीद हुन तयार भएर लागेको व्यक्ति पो क्रियाशील सदस्यको प्रमुख हकदार हो त। ल भोलि पार्टीमा तपाईँलाई के छ भने शहीद हुनुपर्ने स्थिति आयो, भोलि पार्टीमा जेल जानुपर्ने स्थिति आयो भने नेपाली कङ्ग्रेसको 15 लाख क्रियाशील सदस्य जेल जानु होला त। त्यसैले हामीले क्रियाशील सदस्य वितरण गर्दाखेरि के बुझ्नुपर्छ भने
क्रियाशील 15 लाख छैन, 5,70,000 होला है।
हाम्रो लक्ष्य छ,
लक्ष्य भने लक्ष्य 15 लाख पुर्याउने छ नि त। त्यसैले लक्ष्य जुन छ त्यो लक्ष्य के हामीले त्यति मानिस चाहिँ शहीद हुन तयार हुनुहुन्छ त? हामीले 5 लाखको होइन, भोलि हुने दिन आउन सक्छ नि।
लक्ष्य सहित बनाउने होइन होला नि है।
जस्तै टिमुरबोटे घटना भयो, पञ्चायतकालमा शहीद कुनै तोकेर गइँदैन नि। 46 सालकै आन्दोलनमा त्यत्रा व्यक्तिहरू शहीद हुनुभयो, 62-63कै जनआन्दोलनमा त्यत्रा व्यक्ति शहीद हुनुभयो, 7 सालकै क्रान्तिमा त्यत्रा व्यक्ति शहीद हुनुभयो।
त्यसो भए
त पार्टीको आदर्श जो बुझेका व्यक्तिहरू हुन्छन्, त्यो पार्टीको आदर्श बुझेका व्यक्तिहरू क्रियाशील सदस्य हुँदाखेरि त्यसले के गर्छ भने पार्टीलाई जोगाउँछ, नम्बर 1। नम्बर 2, तपाईँ पार्टीमा बस्नु
होइन, मैले तपाईँलाई यहाँनिर रोक्न खोजेँ, पार्टीका क्रियाशील सदस्यहरूलाई राजनीति पढाउने कि तिनले बुझ्दैनन् भनेर सुपर डेलिगेट्स बनाउने त समाधान कुन चाहिँ हो त?
होइन, पार्टीलाई दुइटै सुपर डेलिगेट्स भने क्रियाशील सदस्यलाई राजनीति बुझाउँदै बुझाउँदै उहाँलाई परिपक्व बनाउँदै लिएर आउने। सुपर डेलिगेट्स भनेको केवल केन्द्रीय पदाधिकारी र सदस्यहरू मात्रै होइन, 16वटा क्राइटेरिया छ मेरो आफ्नो दृष्टिकोणमा। जस्तै केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू, पार्टी पूर्व केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू नम्बर 1। नम्बर 2, पार्टीका जिल्ला सभापतिहरू र पूर्व जिल्ला सभापतिहरू। नम्बर 3, पार्टीबाट राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मुख्यमन्त्रीका उम्मेद्वार भएका व्यक्तिहरू। नम्बर 4, पार्टीबाट मन्त्री र सांसद भएका व्यक्तिहरू। नम्बर 5, प्रदेश जुन समिति छ त्यसका प्रमुखहरू र पूर्व प्रमुखहरू। नम्बर 6, प्रदेश सभाका जुन सांसदहरू र पूर्व सांसदहरू। नम्बर 7, भातृ सङ्गठनका पदाधिकारी र पूर्व पदाधिकारीहरू। नम्बर 8, जनसम्पर्क समितिका सभापतिहरू र पूर्व सभापतिहरू। नम्बर 9, शहीद परिवार जो छ नेपाली कङ्ग्रेसको तर्फबाट लोकतान्त्रिक आन्दोलनमा लागेर शहीद हुनुभएका शहीद परिवारका सदस्यहरू या सशस्त्र द्वन्द्वमा जो मारिनुभयो त्यो सशस्त्र द्वन्द्वमा मारिनुभएका शहीद परिवारका सदस्यहरू मध्येबाट। त्यस्तै गरेर भन्दैछु, चाहिन्छ नि, किन चाहिन्न?
यति भएपछि त अरू प्रतिनिधि चाहिन्छ र? अरू प्रतिनिधिले ठाउँ पुग्नु भएन अहिलेको विधान छ त।
अमेरिकाको हेरेन तपाईँलाई अमेरिकाको डेमोक्रेटिक पार्टीमा तपाईँलाई लगभग 18 देखि 21% चाहिँ सुपर डेलिगेट्स, रिपब्लिकन पार्टीमा तपाईँले हेर्नुभयो भने 23 देखि 27% डेलिगेट्स। अहिले सुपर डेलिगेट्स नेपाली कङ्ग्रेसको 3000 बादमा माथि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, 85 जना कति पर्सेन्ट हुन्छ? 1% पनि हुँदैन नि त। अहिले सुपर डेलिगेट्स जम्मा 85 जना हुनुहुन्छ, तपाईँले 900 जना बनाउनु हो भने कति पर्सेन्ट बनाउने?
होइन, 85 मात्रै हुनुहुन्न,
जस्तै 85 त हो नि सुपर डेलिगेट्स,
प्रतिनिधि सभामा उम्मेद्वार बनेका व्यक्तिहरू पनि
केन्द्रीय समिति अझ यसमा
होइन?
हुनुहुन्छ
सुपर डेलिगेट्स हुने त्यो त त्यो सुपर स्वतः महाधिवेशन प्रतिनिधि, त्यो त क्षेत्रीय अधिवेशन प्रतिनिधिसम्म मात्रै हुने भयो,
सुन्न, कल्याणजीकै कुरालाई
होइन?
उम्मेदवार त हो, क्षेत्रीय अधिवेशन प्रतिनिधि मात्रै हुने हो उहाँहरू।
यसो गरौँ न, कल्याणजीकै कुरालाई थप म केही भनौँ।
हजुर,
जस्तो कल्याणजीकै कुरासँग उहाँको एक खालको पर्फेक्ट एउटा आइडियोलोजी छ यसबारेमा, केन्द्रीय समिति पनि उहाँले भन्नुभयो। यसरी पनि पार्टी बचाउन सकिन्छ, यसरी पनि पार्टीलाई फराकिलो दायरामा लैजान सकिन्छ, विवादरहित बनाउन सकिन्छ भन्ने उहाँको तर्क छ। त्यो मैले पहिले पनि सुनिसकेँ। अझ सैद्धान्तिक कुरा त के हो भने नि, यहाँ केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू मात्रै चाहिँ टार्गेट भएर अहिले जुन आलोचना भइराखेको छ, त्यो आलोचना गर्ने साथीहरूले पछाडि फर्केर नहेरे हो कि भन्छु। जस्तै यो अहिले बनेको होइन, यो 11औं महाधिवेशनमा बनेको। गिरिजाबाबु त्यति बेला पार्टी सभापति हुनुहुन्थ्यो। अहिले जसले नोट अफ डिसेन्ट लेख्नुभयो कृष्णप्रसाद सिटौला, उहाँ यसको संयोजक हुनुहुन्थ्यो। त्यो बेला पार्टी चुनाव हारेको थियो, 64मा चुनाव हार्यो। चुनाव हारेपछि पार्टीलाई के गरी मजबुत बनाउन सकिन्छ भनेर सोच्दाखेरि चाहिँ तलसम्म विवाद भयो। केन्द्रीय सदस्यहरू यहाँबाट जाँदा ठुलो आकारका केन्द्रीय सदस्य जाने भए, क्षेत्रीय प्रतिनिधि र महाधिवेशन प्रतिनिधि लड्दाखेरि भर्खर नेवी सङ्घबाट, तरुण दलबाट, महिला सङ्घबाट, दलित सङ्घबाट आएका मानिसहरू जो ग्रासरुटमा काम गरेका मान्छेसँग केन्द्रीय सदस्यहरू चाहिँ प्रतिस्पर्धा गर्दा त्यहाँ चाहिँ समूह विभाजन हुन, किन केन्द्रीय समितिमा त अहिले नै भन्नु न, कल्याणजी र मैले दुईटा छुट्टा छुट्टै सभापतिलाई मतदान गरेका छौँ नि त, होइन? हामी अनि कल्याण उम्मेदवार भएका बेला दुईटै छुट्टा छुट्टै सभापतिलाई मतदान गरेका छौँ।
उम्मेदवार भएको होला।
अब म जाँदा र कल्याणजी जाँदाखेरि के हुने भयो भनेदेखि मेरो एउटा समूह र कल्याणजीको एउटा समूह हुने खतरा भयो। त्यसकारण हामीले के भन्यो भने तल बुथमा अथवा ओडामा चाहिँ केन्द्रीय सदस्यहरूलाई लग्दाखेरि धार हुने रहेछ, त्यसमा लाइनिङ बन्ने रहेछ, त्यसकारण उहाँहरूलाई यहीँ रोकौँ भन्ने त्यो बेला चाहिँ गिरिजाबाबुको तर्क थियो। तर त्यो तर्क यसकारण भनाइ चाहिँ त्यो भने पनि जायज चाहिँ के हो भने, एकछिन म तपाईँलाई उदाहरण दिन्छु। अहिले हामी 13औं महाधिवेशन सम्पन्न गऱ्यौँ, अब 14औं महाधिवेशनको हामी सङ्घारमा छौँ। 14औं महाधिवेशन गर्दै जाँदा काङ्ग्रेसको 8वटा साङ्गठनिक तह मध्येमा अघि उहाँले भने जस्तै ओडा अधिवेशन हुन्छ। अब पहिले ओडा अधिवेशन हुन्छ नि त कल्याणजी, ओडा अधिवेशन हुन्छ। अब मलाई भनिदिनुहोस्, अहिले जो ओडा अध्यक्ष छ नेपाली कङ्ग्रेस फलानु ओडा समितिको अध्यक्ष छ, त्यो ओडा अधिवेशन कसले बोलाउँछ?
वडा अध्यक्ष
त्यही वडा अध्यक्षले बोलाउँछ। अनि ऊ 13औं महाधिवेशनमा चुनिएको आधारमा बोलाउँछ कि बिचमा कुनै एक्स्ट्रा परीक्षा दिएर आउँछ? अनि त कहीँ जाँचिँदैन नि, ऊ कहीँ चुनाव लड्दैन नि त। 13औं महाधिवेशनमा चुनिएकै आधारले उसले वडा अधिवेशन बोलाउँछ। र त्यो वडा अधिवेशनका सदस्य को हुन्छन् भन्दा 13औं महाधिवेशनमा चुनिएकै सदस्यहरू आयोजक हुन्छन्।
हुन्छ भाइ,
ती स्वतः भए कि भएन? भए। अब त्योभन्दा माथिल्लो छ हाम्रो वडाभन्दा माथि गाउँपालिका वा नगरपालिकाको अधिवेशन हुन्छ।
नगरपालिका
गाउँ अधिवेशन कसले बोलाउँछ? 13औं महाधिवेशनमा जो चुनिएको हो उसैले बोलाउँछ। सदस्य को हुन्छन्? 13औं महाधिवेशनमा जो आयोजक थिए र जितेका थिए ती आयोजक हुन्छन्, स्वतः बन्छन्। नगरपालिकामा सोही अनुसार बन्छ, ती पनि स्वतः भए।
भाइ
अब क्षेत्रीय अधिवेशन हुन्छ तेस्रो तहमा, चौथो तहमा। क्षेत्रीय अधिवेशन को हुन्छ? 13औं महाधिवेशनमा जो क्षेत्रीय अध्यक्ष, एकैछिन यस म भन्दैछु, मलाई भन्न दिनु होला।
क्षेत्रीय कार्य समितिले नै बोलाउँछ त्यो
क्षेत्रीय कार्य समितिको अध्यक्ष र क्षेत्रीय कार्य समितिले बोलाउँछ, उनीहरू पदेन स्वतः हुन्छन्। जिल्लामा को हुन्छ? जिल्ला सभापतिले जिल्ला कार्य समितिका पदेन स्वतः हुन्छन्, कसै चुनाव लड्नु पर्दैन, बिचमा उनीहरू कुनै एक्स्ट्रा परीक्षा दिन्नन्, ऊ स्वतः हुन्छ।
होइन, आयोजकसम्म त परेन, तर प्रश्न चाहिँ 14औंको लागि जाँदाखेरि त पर्छ नि,
एकैछिन मलाई सुन्नु, एकैछिन म भन्दैछु त, आयोजक त भन्दैछु त, एकछिन त म भन्दैछु त, 14मा त छानि, अब बल्ल अनि अधिवेशनपछि छानिन्छ नि त, होइन? अधिवेशनपछि छानि, अधिवेशनै नबोलाइ त छानिन्न नि त।
छानिँदैन
अब केन्द्रीय, अब त्यसभन्दा माथि अहिले प्रदेश आयो, प्रदेशको अब पछि जे होला केन्द्रको कुरा हो। केन्द्रीय अधिवेशन कसले बोलाउनु पर्यो? केन्द्रीय सभापतिले बोलाउनु पर्यो।
केन्द्रीय समितिले।
केन्द्रीय सभापतिले बोलाएपछि सभापतिका आसपासमा रहेका कल्याणजी हामीहरू जस्तो पदाधिकारी सदस्यहरू हामी आयोजक समितिमा पर्छौँ। आयोजक समितिमा परेपछि सभापतिले बिचमा काहीँ अर्को निर्वाचन लडेर मात्रै सभापति बन्न पाउने हो कि भन्दा अब उहाँहरू के भन्नुभयो भने जिल्ला सभापति, क्षेत्रीय सभापति, नगर सभापति, गाउँ सभापति, वडा सभापति चाहिँ स्वत हुन पाउनु पर्यो, होइन? तर तिमी केन्द्रीय सभापति र केन्द्रीय सदस्य पदाधिकारीहरू चाहिँ पहिले आऊ हामीसँग परीक्षा लिएर जाऊ अनि मात्रै बन्न पाउँछौ भन्दा उहाँहरू स्वतको उपभोग चाहिँ अत्यन्तै इन्जोय गरिरहनु भएको छ। तर केन्द्रीय समितिमा चाहिँ प्राविधिक हिसाबले पनि नमिल्ने कुरा स्वत त्यो उहाँहरू आयोजक हो। अब के भनिएको छ विधानमा? एक कार्यकालका लागि भनेको छ। एकछिन मेरै उदाहरण दिन्छु।
म महाधिवेशन प्रतिनिधि गाउँमै गएर क्षेत्रीय प्रतिनिधि जितेँ, त्यस पछाडि महाधिवेशन प्रतिनिधि जितेँ, अनि केन्द्रमा आएको केन्द्रीय सदस्य जितेपछि म महासमिति सदस्य पनि भएँ, महासमिति पनि जितेरै आएँ तल है। अब मलाई के भन्यो भने एक कार्यकाल चाहिँ तिमीले नै महाधिवेशन आयोजना गर्नुपर्ने भएको हुनाले तिमी पदेन सदस्य भयो भनेर विधानले भनिदियो। तर त्यहाँ विधानमा के लेख्यो, भाषा अलिकति अब कटमेरो भाषा भन्छु म चाहिँ त्यसलाई, त्यो कटमेरो भाषा के लेख्यो भने अरूलाई चाहिँ पदेन सदस्य बनियो जिल्लाभन्दा तलकालाई, केन्द्रीय सदस्यहरूलाई चाहिँ स्वत भनिदिएपछि ए स्वत हुने, कसरी स्वत हुन्छ, चुनाव लड्नु नपर्ने भने चुनाव लड्नु पर्ने। अब केन्द्रीय सदस्य म हारेँ भने म अर्को पटक महासमिति महाधिवेशन नै हुन्न, महासमिति हुन्न नि, कसले पनि यही भन्छ, 15औँका लागि म केही पनि हुँदैन, 15औँमा म फेरि लड्न जानुपर्छ तल। भनेपछि मलाई हटाउनका लागि त मेरो महाधिवेशनले हटाउँछ नि त। त्यो त वैधानिक र प्रचलित, सुन, प्रचलित व्यवस्था हो क्या यो, प्रचलित व्यवस्था हो।
त्यसो भएदेखि होइन, ल ल ठिक छ। त्यसो भएदेखि अहिले जिल्ला सभापतिहरू 56 जनाले हस्ताक्षर गरेर जारी गरेको विज्ञप्ति होइन, 56 जनाको सहमतिमा अनि महासमितिमा उठेका प्रश्न र यो के अरे नोट अफ डिसेन्ट लेख्ने समूह, यी तिनवटै पाटोले चाहिँ यो नेपाली काङ्ग्रेसभित्रको राजनीति नबुझेको हो
उहाँहरूले ज्यादा बुझ्या हो, उहाँहरूले ज्यादा बुझेर 14औं महाधिवेशनलाई लक्षित गरेर पार्टीभित्र यस्तै कच्चर पच्चर विवाद आदि इत्यादि गरिरह्यो भने पार्टी गतिहीन हुन्छ, गतिहीनको दोष सभापतिलाई थुपार्न सकिन्छ, सभापतिलाई थुपारिदिएपछि सभापतिको भारी गरुङ्गो हुन्छ, 14औं महाधिवेशनमा अलिक दौड कमजोर भयो भने पार लाग्ला कि भन्ने उहाँहरूको सोच हो। यी कच्चर पच्चर सबै लगेर उहाँलाई भारी बोकाउँदैन।
भनेको यो यसको सैद्धान्तिक कुनै सम्बन्ध छैन, लेनादेना छैन जम्मा।
होइन, सैद्धान्तिक सुन्नु, जसले नोट अफ डिसेन्ट, म एकैछिन भन्दैछु गणेशजी, जसले नोट अफ डिसेन्ट लेख्नुभयो जुन विषयमा, त्यो उहाँहरूको विषय नै होइन। मैले त भनेको थिएँ, कल्याणजी हुनुहुन्न थियो त्यसमा, तपाईँले यो समानुपातिकका बारेमा सरोकारवालालाई बोलाउनुहोस् त, कल्याण गुरुङ के भन्नुहुन्छ, फर्मुला मन्सुर के भन्नुहुन्छ, रत्ना शेरचन के भन्नुहुन्छ, महिलालाई बोलाउनु, रामचन्द्र पौडेल, कृष्ण सिटौला, गगन थापा, प्रदीप पौडेलले समानुपातिक समावेशीका बारेमा चाहिँ तर्क राख्ने हो त भने सरोकारवालालाई एक वचन सोध्नु पर्दैन, त्यो हटाउने कि राख्ने भन्ने बारेमा हामीलाई सोध्नुहोस् न, कल्याणजी र मलाई सोध्नुहोस् न, कल्याणजीले सुपर डेलिगेटको कुरा ल्याइसक्नु भएको छ। अनि फेरि अर्को कुरा, मनोनित पो हुन्न भने हो त होइन, मनोनित नहुनेमा हामी पनि स्वीकार्छौँ, तर प्रतिस्पर्धा गर्नुहुन्न भन्नुभएको छ। एकछिन मानिहालौँ ल, केन्द्रीय कार्यसमितिमा उहाँहरूको तर्क के छ भने एउटै अनुहार बारम्बार दोहोरिन मिल्ने भन्नुभएको छ। बारम्बार भनेको दुईपटक एउटै अनुहार देख्नु पर्दा दिक्क लाग्यो पनि भन्ने शब्द प्रयोग गर्नुभयो। हामी त के भन्दैछौँ भने एउटै जात, एउटै व्यक्ति, एउटै समुदाय 50 वर्षदेखि देखिरहेछौँ नि त, अनि त्यो चाहिँ जनताले हेरेको छैन। त्यति कुरा उहाँहरूले नबुझ्या होला र बुझ्नु भएको छ, तर सर्टेन व्यक्ति सर्टेन कम्युनिटीप्रति उहाँहरूको यो पूर्वाग्रहका कारणले उहाँहरू सानो टुक्रालाई पनि रणनीति बनाइरहनु भएको छ। त्यो रणनीति मलाई लाग्छ त्यति काम लाग्ने लट्ठी होला जस्तो लाग्दैन।
कल्याणजी, अब त्यसो भएदेखि काङ्ग्रेसमा तपाईँले जनजाति कोटाबाट निर्वाचित हुनुभयो केन्द्रीय सदस्य होइन, अब तपाईँले आफूलाई नपुग्दासम्म त्यही कोटाबाट चुनाव लडिराख्न पाउनुपर्ने होइन?
त्यस्तो होइन। मूलत के हो भने यसलाई हामीले सैद्धान्तिक रूपले अलिकति विवेचना गरौँ। विवेचना के गरौँ भने समावेशी कोटा भनेको अवसर नपाएका व्यक्तिहरू, अवसर योग्य नभएका व्यक्तिहरूलाई योग्य बनाउनलाई ल्याउने समावेशी कोटा भनेर मूलत समावेशीको अवधारणा चाहिँ त्यो आएको।
अझ त्यो व्यक्ति भन्दा पनि समुदाय हो, समुदाय
समुदायलाई के हो भने त्यसलाई चाहिँ अलिकति मजबुत बनाउने, सक्षम बनाउने भनेर आएको होइन। आइसकेपछि अब समावेशीको अवधारणा नै अहिलेको संविधानमा कन्फ्युजन टाइपको भयो। सक्षम व्यक्तिहरू त सबै के छन् आयो त कुन यस्तो समुदाय छ जुन समुदाय चाहिँ छुटेका छन् त? कुनै समुदाय छुटेको छैन होइन। त सबै समुदाय आइसकेपछि त्यहाँ त समावेशी भन्ने चिजै भएन। त्यसलाई के भन्ने अब? त्यसलाई प्रतिस्पर्धा भन्ने कि के भन्ने? नम्बर एक। नम्बर दुई, निर्वाचन लडेर आखिर दुइटै खुलाबाट आउने, मैले भन्दैछु खुलाबाट,
होइन? जस्तो समावेशी प्रतिनिधित्वकै लागि त तपाईँलाई चाहिँ जनजाति कोटामा लड्ने अवसर पाउनुभयो, खुल्ला 25 थियो पहिला, खुल्ला 25मा तपाईँले लड्नु परेन होइन?
त्यही त खुला 25 होइन,
त्यस कारणले गर्दा तपाईँलाई सजिलो भयो आफ्नै समूहभित्र लड्दाखेरि, समूहभित्रको एउटा
त्यही त भने हो। चुनाव, म त चुनावको माध्यमबाट आएँ नि, निर्वाचित भएर आएँ। निर्वाचित भएर आइसकेपछि निर्वाचन लड्ने अधिकारलाई त रोक्न सकिँदैन। मलाई त सबै समुदायले भोट हालेको हो नि, मलाई आदिवासी जनजाति समुदायले मात्रै भोट हालेर त म जितेको होइन, म त सबै समुदायले भोट हालेर जितेको हो नि त।
हो। मेरो प्रश्न नै यही हो कि, मेरो तपाईँलाई प्रश्न नै यही हो कि तपाईँ समानुपातिक प्रतिनिधित्वका लागि जनजाति कोटाबाट काङ्ग्रेसको केन्द्रीय सदस्य लड्नु, तपाईँलाई सबैजना सबै समुदायका व्यक्तिहरूले भोट हालेका हुन् होइन? अब तपाईँ कति पटकसम्म चाहिँ त्यसमा त्यही कोटा के अरे अहिले जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुभयो,
निर्वाचन भनेको लोकतान्त्रिक परिपाटीमा तपाईँले निर्वाचन लड्न चाह्यो भने जति पटक पनि तपाईँले निर्वाचन लड्न पाउनुहुन्छ। जस्तै उदाहरणको लागि म भन्छु, प्रतिनिधि सभाको निर्वाचन आदरणीय पार्टी सभापतिज्यू शेरबहादुर देउवा 48 सालदेखि डडेलधुराबाट आजसम्म जितिरहनु भएको छ। उहाँलाई के भोलि तपाईँ फेरि अर्को निर्वाचन नलड्नुहोस् भन्न पाइन्छ? विजय गसेदार, सुन्नु, विजय गसेदार आजसम्म जितेर आइरहनु भएको छ होइन?
होइन
विजय गसेदार आजसम्म जितेर आउनुभयो नि, उहाँलाई के निर्वाचन नलड भन्न सकिन्छ?
होइन होइन, यो उहाँ त यो कोटामा लड्या होइन,
सकिँदैन नि। होइन, कोटा भने प्रत्येक निर्वाचन भनेको तपाईँ निर्वाचन त आखिर हामी कोटा भन्ने कुरा हुँदैन नि त।
होइन।
सुन्नु, तपाईँले मिश्रित होइन, तपाईँले या त होइन मिश्रित निर्वाचन, त्यही त भन्दैछु, मिश्रित तपाईँले मिश्रित निर्वाचन होइन, मिश्रित निर्वाचन प्रणाली अपनाइसकेपछि होइन, मिश्रित निर्वाचन प्रणाली अपनाइसकेपछि तपाईँ यति समयसम्म लड्नुहोस्, यति समयसम्म नलड्नुहोस् भन्न सकिँदैन।
जब तपाईँ जनजाति कोटाबाट निर्वाचित हुनुभयो होइन, निर्वाचित भइसकेपछि अब पटक पटक त्यही कोटाबाट लड्नुहुन्छ भने तपाईँ त सक्षम भइसकेको हुन्छ नि, तपाईँ खुलातिर नजाने।
हाम्रो भनाइ के हो भने तपाईँ निर्वाचन लड्ने कुरालाई तपाईँ कहीँ पनि नरोक्नुहोस्, रोक्न सकिँदैन। किन जुन निर्वाचन लड्ने हो त्यहाँ त सबै समुदायले भोट हालेको हुन्छ नि, सबै समुदायप्रति जवाबदेही हुन्छ नि। मेरो जवाबदेही सबै समुदायप्रति हो, मेरो समूह के छ भने समुदायप्रति मात्रै मेरो जवाबदेहिता होइन, कर्तव्य होइन। मेरो महिलाप्रति पनि जवाबदेही हुन्छ, महिला भोटरहरूप्रति, पुरुष भोटरहरूप्रति पनि जवाबदेही हुन्छ। मेरो चाहिँ खसारे भोटरप्रति पनि जवाबदेही हुन्छ, मुस्लिम भोटर, थारू भोटर, मधेसी भोटर, जनजाति भोटर, दलित भोटर, महिला भोटर, सबै भोटरप्रति मेरो जवाबदेही हुन्छ, कर्तव्य हुन्छ। किन म सबैको भोटले जितेर आएको। त्यो निर्वाचन जुन लड्ने प्रक्रिया छ, निर्वाचन लड्ने प्रक्रियामा तपाईँले के छ भने कसैलाई पनि बन्देज लगाउन संविधानले त्यो दिँदैन। संविधानले तपाईँलाई निर्वाचन लड भनेर भन्न त सकिँदैन। नम्बर 2, मनोनितको जहाँसम्म सवाल छ, मनोनित सबैलाई गऱ्यो भने जति व्यक्ति मनोनित हुन्छन् ती व्यक्ति एकपटक मात्रै मनोनित भने भइहाल्यो नि।
होइन, त्यसो भएदेखि
जति सबैको किन समुदायलाई मात्रै तोकेर फलाना समुदाय चाहिँ एकपटक मात्रै हुने?
तपाईँलाई सबै भोटरहरू आवश्यक पर्छ, सबै भोटरप्रति के अरे तपाईँको दायित्व पनि हुन्छ निर्वाचित भइसकेपछि।
हजुर छ, कर्तव्य छ मेरो।
त्यसो भएदेखि तपाईँलाई जनजाति कोटा भनेर किन चाहियो त?
अनि म त मैले भन्दै त जनजाति कोटा भन्ने मलाई नचाहिन सक्छ, तर समुदायलाई त चाहिन सक्छ नि त।
हो, समुदायलाई चाहिन्छ भने त हो, त्यो कोटा हो भनेर मान्ने हो भने त त्यो कोटा तपाईँले छोड्नु भएन भने तपाईँ पछिको पुस्ता कहाँबाट आउने त?
समुदायलाई चाहिन्छ भने होइन, अब हो त्यसो भए त तपाईँ म भन्दैछु त खुलामा भयो, त्यो खुलामा पनि तपाईँलाई 90% त सेम व्यक्ति रिपिट हुन्छ नि।
तपाईँले बाटो छोड्नु बहस त यसै गरी भएको हो महासमितिमा।
तल महाधिवेशनमा पनि हेर्ने हो भने महाधिवेशनदेखि नै हेरौँ न, क्षेत्रीय अधिवेशन प्रतिनिधि पनि तपाईँलाई 95% व्यक्ति उही रिपिट हुन्छन्। अहिलेको यदि हामी सबैजना लड्न जाने हो भने महाधिवेशन प्रतिनिधि पनि 95% उही व्यक्तिहरू रिपिट हुन्छन्। खुल्लामा पनि 95% चाहिँ उही व्यक्ति रिपिट हुन्छन्। व्यक्ति नै के छ रिपिट हुने कुरा हो भने खुलामा चाहिँ 95% चाहिँ रिपिट हुन पाउने, 95% कि त खुलामा पनि गरौँ नि त हामीले एकपटक मात्रै भनेर या दुई पटक मात्रै भनेर खुलामा पनि गरौँ, त्यसले के फरक पर्छ र? ल ठिक छ, दुई पटक मात्रै चुनाव लड्ने चाहिँ सबैलाई
ठिक छ।
होइन, खुला प्रतिस्पर्धा भन्ने चिजले त फेरि पटक भन्ने खोज्दैन नि।
अधिकार हुन्छ। कस्तो खुला प्रतिस्पर्धाले कहीँ पनि होइन, प्रतिस्पर्धाले तपाईँलाई कहीँ पनि पटक भन्नु खोज्दैन, प्रति मनोनितले पनि खोज्नु हुँदैन।
खुला भनेको उसले खुला हो,
मेरो भनाइ मनोनित चाहिँ तपाईँ कुनै समुदायलाई इङ्गित गरेर फलाना समुदायको मानिस चाहिँ एकपटक मात्रै हुने अनि यो अरू समुदायको मानिस चाहिँ बारम्बार हुन पाइरहने भन्ने मनोनित त्यो त होइन, मनोनयनमा पनि हुनु भएन।
मनोनयन त होइन नि त्यो।
होइन, अनि अहिले कल्याणको भन्दा कुरा पनि कहाँ हो,
मेरो भनाइ मनोनयनमा पनि हुनु भएन, मेरो भनाइ प्रतिस्पर्धामा पनि हुनु भएन, मनोनयनमा पनि हुनु भएन। यदि तपाईँले त्यो गर्ने बित्तिकै के हुन्छ भने ए ग्रेड, बी ग्रेड, क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी भन्ने राणाहरूको जस्तै तपाईँलाई ग्रेडिङ हुन्छ।
होइन, अहिले त ठ्याक्कै काङ्ग्रेस चाहिँ राणामा थियो नि, जुन आफ्नो
त्यो ग्रेडिङ गलत हो।
त्यस्तो होइन।
उत्तराधिकारी नै फेरि आउने भनेर एउटा बलियो नेताको पछि लाग्यो भनेदेखि ऊ समानुपातिक कोटा प्रयोग गर्ने कि अथवा ऊ आएर
सुन्नु न,
सांसदमा रोक्नुपर्छ, सांसदमा रोक्न पाइन्न।
मनोनित हुने त्यो चाहिँ कन्टिन्यू हुने खतरा देखियो नि त।
एकैछिन कल्याण सुन्नु न, कल्याण मेरो आग्रह होइन होइन रमेशजी, हाम्रो यो नेपालको समावेशीकरणका बारेमा जो जो नेताहरूले बुझ्नुभयो उहाँहरूको बुझाइ चाहिँ डाक्टर कृष्णबहादुर भट्टचन के भन्छन् भने हामी यो उत्पीडित समुदायका मान्छेले चाहिँ सोसियोलोजी पढ्दा रहेछौँ, शासक वर्ग चाहिँ सोसियोलोजी पढ्दो रहेछ भन्नुहुन्छ क्या। यो अहिले हामी सोसियोलोजीको तर्क गरिराखेका छौँ। मैले तपाईँलाई भने कल्याणजीले भन्दा भन्दा ब्रेक भयो, जस्तै तपाईँलाई भनौँ न, हामीले के गरेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीको माध्यमबाट यो मुलुकमा लाई सबै जातिको, सबै भाषीको, सबै धर्मावलम्बीको, सबै क्षेत्रका अथवा नेपालमा जस्ता जस्ता पहिचानका अनुहारहरू छन् ती सबैको साझा फुलबारी नेपाल बनाउनका लागि हामीले सक्ने काङ्ग्रेस हो, काङ्ग्रेस बनाऊँ भनेर हामी लागेको हो। त्यो लाग्दा हामीले के भनेका छौँ, भूगोलको पनि प्रतिनिधित्व छ। हेर्नु, सात प्रदेशबाट नै त छानिन्छ नि त होइन, सात प्रदेशबाट ती सात प्रदेशमा पनि छुट्छ कि भनेर हामीले पिछडिएको क्षेत्र भनेर छुट्टै राखेका छौँ। पिछडिएको क्षेत्र मात्रै होइन, अर्को पिछडिएको वर्ग पनि राखेका छौँ। भनेपछि जब तपाईँले एउटा सिङ्गो कागजलाई टुक्रा बनाएर यो जनजातिको, यो मधेसीको, यो दलितको, यो महिलाको, यो थारूको भनेर यो पेज टुक्रा बनाएर तपाईँले 12वटा टुक्रा बनाउनु भयो भनेर एउटा टुक्रा के गरिदिनु भयो, सानो अवसर एक टुक्रा राखिदिनु भयो, यो चाहिँ बोनसका रूपमा खुल्ला है भन्नुभयो।
जबकि 25 जना छ। यहाँले भन्नुभयो 167 85 जनामा 25 जना खुल्ला राख्नुभयो। अब किन यो राख्नु पर्यो, अरू 9वटा टुक्रा किन बनाउनु पर्यो त भन्दा यो 25मा जसले वर्षौंदेखि दशकौंदेखि हालिमुहाली गरे यो समुदायले प्रतिस्पर्धा गर्न सकेन। समुदायले भनेको व्यक्तिले होइन, व्यक्तिले हो भने त हिजो पञ्चायतमा पद्मसुन्दर लाउतीले नै गरेकै थिए, सुदूर पश्चिमका मरिचमानले र लोकेन्द्रबहादुर चन्दले पनि गरेकै थिए व्यक्ति त, डडेलधुराको शेरबहादुरले पनि गरिरहनु भएकै छ नि। तर यो समुदाय चाहिँ आएन है भनेर यो समुदायका मानिस ल्याउन खोजेको हो।
होइन, यो ठ्याक्कै यो समानुपातिकको तपाईँले बुझाएको कुरा मैले यसमा जोडेको चाहिँ
अब सुन्नु एकैछिन, रमेश म सकेँ एकैछिन, होइन एकैछिन सुन्नु सुन्नु त। अब तपाईँले भन्नुभएको कुरालाई मैले अस्ति नै मैले बोल्दाखेरि साथीहरूले अलिकति त्यसलाई दुरुपयोग रूपमा मिडियामा आएको थियो, त्यसलाई चाहिँ भावना अर्को होला। जस्तै मैले भने यदि यो एकपटक भन्दा समानुपातिकमा दोहोऱ्याउन पाएन भने पार्टी दुर्घटनामा जान्छ भनेर पनि मैले भनेको छु। त्यो किन भनेको भने एकछिनको लागि मान्नु होला नि त। अब जम्मै जस्तो कल्याणजी मिनजी लगाएर थुप्रै आदिवासी जनजाति महिला थारू मुस्लिमका मान्छेलाई लु तिमी आऊ 25 जनामा कम्पिटिसन गर भनेपछि त 85बाट 25 गइसकेपछि कति मान्छे बाहिरिने भए भनेपछि त 60 मान्छे त बाहिरिने भए। 60 मान्छे बाहिरिसकेपछि तिनले पार्टी के गर्ने भए त? पार्टीमा बसिरहने भए केन्द्रीय सदस्य भएको मान्छे।
भनेको मिन विश्वकर्मा केन्द्रीय सदस्य हार्नुभयो भने पार्टी सक्नु
एकछिन होइन, हार्दाखेरि भनेको होइन, सुन्नु न त, नेतृत्व त सखाबै भएर जाने भयो नि त। तपाईँ 25 जना नेतृत्व स्थापित हुने भयो, 60 जना नेतृत्व बाहिरिने भयो। नेतृत्व बनाउने भनेको त यो त गोलमेच रुमाल लुकाई खेल्ने जस्तो होइन नि त। वर्षौँ लगाएर कल्याण गुरुङ बन्नु, मैले एक्जाम्पल दिएँ, मेरो एकदम रेस्पेक्ट गरेर नेता कल्याण गुरुङ नेवी सङ्घको अध्यक्ष हुँदाखेरि त जातबाट भए होइन नि त, होइन जातबाट त बनायो होइन।
होइन, होइन, त्यही कल्याण गुरुङलाई उता जात चाहियो होइन,
तर त्यही कल्याण गुरुङ सुन्नु सुन्न हो, अब केन्द्रीय समिति सुन्नु एकछिन, उता चाहियो होइन, तपाईँले अलिकति यसलाई चाहिँ गम्भीरताका साथ बुझिदिनु होला। मैले उदाहरण मात्रै मेरो मिल्ने साथी भएर भने
होइन होइन, या उहाँले मैले भनेको त्यस्ता पात्र त धेरैजना हुन्छ नि त
एकछिन त्यो होइन, उहाँलाई चाहियो होइन, हामीले मुलुकलाई चाहियो के, मुलुकलाई चाहियो अनि पार्टीलाई चाहियो, अनि पार्टीलाई चाहिँदाखेरि ल्याएको हो नि त हामीले त, होइन? होइन भने तपाईँ सुन्नु न,
होइन। एउटा नेवी सङ्घको अध्यक्ष भइसकेको, तपाईँ जस्तो दलित सङ्घको अध्यक्ष भइसकेको त्यो समुदायले त तपाईँलाई त एउटा नेता बनायो नि होइन।
होइन अब म त एक सुन्नु न, मेरो होइन अझ
अब त्यो समुदायबाट चाहिँ सामुदायिक प्रतिनिधित्व चाहिँ तपाईँ गर्नुहोस्, म खुला प्रतिस्पर्धाको लागि सक्षम भएँ भने चाहिँ
अनि म तपाईँलाई भनिदिनु एकछिन भनिदिनु न त, सुन्नु, तपाईँहरूको बुझाइ र देशको बुझाइ नै फरक भयो। कुरा के हो भने यो देशमा के गिरिजाबाबु असक्षम हो त, बिचरा हो त?
सक्षम भएर त नेतृत्व गर्नुभयो
अनि समानुपातिकमा आउनुभयो नि त, उहाँ त पहिल्यैचोटि उपयुक्त उहाँले नै आफैले गर्नुभयो। सुजाता कोइराला असक्षम हो, उहाँ नै आउनुभयो। डाक्टर मिनेन्द्र रिजाल असक्षम हो, उहाँ आउनुभयो।
होइन।
डाक्टर प्रकाश शरण महत असक्षम हो, उहाँ आउनुभयो।
अब त हामीले निर्धारण गर्नु पर्यो नि त, जो मान्छेले खुला प्रतिस्पर्धा गर्न सक्दैन ऊ सक्षम होइन।
हो अब भन्दैन न, सुन्नु न, होइन होइन त्यसो होइन, खुल्ला प्रतिस्पर्धा त्यसो भए के गरौँ भने हामीले त केन्द्रीय समितिमा राखेको कुरा हो कि जम्मै खुल्ला गरौँ, कल्याणजी पनि त्यही लड्नुहुन्छ, मिनजी पनि त्यही लड्नु, हामी डराएर हुँदै होइन कि। तर यो समावेशीकरणको भावना र अर्थभन्दा फरक अर्कै ध्रुवमा गएर जब तर्क गरिन्छ अनि हाम्रा तर्क अलिक साह्रो आवाजका रूपमा प्रस्तुत भएको मात्र हो।
होइन।
जस्तो मैले
जस्तो मिन विश्वकर्मा के अरे तेस्रोचोटि केन्द्रीय सदस्य हुनुहुन्छ होइन, तेस्रोचोटिसम्म पनि तपाईँ दलित कोटाबाटै दलित तेस्रोमा दलित कोटाभित्रबाटै प्रतिस्पर्धा गरेर यहाँ आउनुहुन्छ होइन।
मैले दोस्रोमा छु हो,
अब त्यो जो दलित समुदाय छन् जसले मिन विश्वकर्मालाई हामीले लिडर मान्छौँ र उहाँलाई सक्षम बनाउँछौँ भनेपछि अब तपाईँले अरू सक्षम बनाएर त्यो प्रतिस्पर्धाको लागि योग्य बनाउनु कि नबनाउनु?
खुल्ला यसो गरौँ न त, ठिक कुरा हो। हामीलाई त्यसमा छैन, यो असक्षम भएर समानुपातिक दिएको भन्ने जुन परिभाषा छ त्यो नै गलत हो है।
होइन,
मैले सुन्नु एकछिन, मैले आजै मात्रै भनिदिन्छु। आज मैले एउटा बीबीसीको च्यानलमा बोलेर आएँ, यो देशमा सबैभन्दा कामै नलाग्ने अयोग्य भनेर चिलिमे जलविद्युत आयोजनाबाट निष्कासन गरिएका कुलमान घिसिङलाई फेरि पुनर्बहाली गरेर विद्युत प्राधिकरणको एमडी नै बनाउँदा त मुलुक कायापलट हुँदो रहेछ नि त। भनेपछि असक्षम चाहिँ उनलाई बर्खास्त गर्ने असक्षम हो कि कुलमान घिसिङ असक्षम रहेछ? चित्र आयो।
त्यसको विषयमा त बहस चलेकै छ।
एक दलितलाई यसले चुनाव जित्दैन, पार लाग्दैन, यो असक्षम हो भनेर टिकट दिन हिचकिचाउँछन्। काङ्ग्रेसले एकदम साहसका साथ धनगढी नगर उपमहानगरपालिकाको टिकट दियो निरूपा ओडलाई। आज निरूपा ओड चाहिँ देशकै सबैभन्दा उत्कृष्ट नगरपालिका नै बनाउनु भयो 1.5 वर्षमा, आफू पनि उत्कृष्ट मेयर हुनुभयो। के आधारमा? कार्य सम्पादनमा।
कार्य सम्पादन
भनेपछि त हामीले के भन्यौँ भने यदि खुल्ला प्रतिस्पर्धा भन्दा अयोग्यहरूकै जमातले योग्य मान्छेलाई बाहिर राख्दो रहेछ नि त, बाहिर राख्दो रहेछ नि त। अयोग्य यो हलभित्र अयोग्य मान्छे भयो भने त योग्य मान्छे त बिचरा बाहिर बस्छ नि। त्यो बिचरा भनिएका मानिसहरू पनि योग्य हुन्, उनलाई ल्याउँ भन्दा ल्याउने पद्धति मात्रै समानुपातिक समावेशी भने हो कि ल्याउने पद्धति मात्रै। यो फेरि अर्को कुरा, यो लाभको अवसर होइन रमेशजी, मेरो आग्रह छ, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत बुझाउँछु, नेपाली काङ्ग्रेसमा तलब भत्ता सुविधा गाडी क्वार्टर पाइने चिज होइन। यो निशुल्क आफ्नो चाहिँ निजी आर्जन बाजन निजी खर्चबाट आफ्नो वर्ग समुदायको आवाज मुखरित गरिदिने यो साझा बहस गर्ने थलो हो। यो बहस गर्ने थलोमा अब यो भागभन्डा जस्तै गरेर बिचरा भनिएका मानिसहरूलाई ल्याउनुपर्छ भन्ने जुन तर्क छ त्यो चाहिँ सुन्न के
होइन, आजको दिनमा मिन विश्वकर्मासँग तर्कदेखि अरू क्षमता देखाउने कुरामा पनि ऊ चाहिँ सक्षम छ नि त भन्दा अर्को व्यक्ति नहोला, होइन?
होइन, तैँले होइन एक सुन्न, अर्को आउने त म भन्दैछु
अनि त्यत्तिकै क्षमता राख्छ, त्यत्तिकै कन्भिन्स गर्छ देशभरिका मानिसलाई, होइन?
त्यो त मलाई जितिहाल्छ त, सुन्नु न, त्यसरी आउने त म उहाँलाई भन्दैछु कल्याणजी
त्यही व्यक्ति चाहिँ अब जस्तो 85को ठाउँमा 25मा अथवा 167मा कतिजनामा होला, त्यो खुला प्रतिस्पर्धामा जाने आँट गर्दैन त, गर्छ नि।
एकछिन सुन, होइन आँट गर्दै नगर्ने भन्ने त हुँदै होइन। तपाईँलाई अर्को पनि कुराले घर गर्छ। जस्तो म भनौँ एउटा कुरा, अहिले म सांसद पनि समानुपातिकमा छु।
हो, समानुपातिक।
सबैभन्दा पहिले टिकट लिएर मै गएको, 26 जनाको टिकट पाउँदा मैले टिकट लिएको सुनसरी एकको हो, 26 जनाको टिकट मध्येमा पहिलो भनौँ, पहिलो त नभनौँ, 26 जनाको पहिलो लट टिकट वितरण गर्दा मैले लिएको। र जुन दिन नोमिनेसन गर्नुपर्ने भयो पार्टीले तालमेल गरिदियो। तालमेल गर्दाखेरि मैले नोमिनेसन गर्ने लाइन बसेको बेला हजारौँ मानिसको जुलुसबाट नोमिनेसन गर्न जाँदाखेरि म ब्याक हुनु पर्यो। मेरो क्षेत्र आदिवासी जनजातिको बाहुल्य क्षेत्र हो भनेर त्यहाँ अशोक राईलाई छोड्नुपर्ने मेरो बाध्यता भयो। हेर्नुहोस् है, त्यसो भएर मैले छोडेँ। पार्टी त मेरो निजी विचारले चल्ने होइन नि, कल्याणजीको रहरले मेरो रहरले पार्टी चल्ने होइन नि त। यो त स्कुल कलेज पढे जस्तो, मलाई यो क्याम्पस मन परेन यो क्याम्पसमा एडमिसन गर्छु, आज आर्ट्स मन परेन कमर्स गर्छु भन्ने जस्तो त पार्टी त हुँदैन। पार्टीमा त सामूहिक निर्णय हुन्छ, नेतृत्वको निर्देशन हुन्छ, जनताको भावना हुन्छ, समुदायको आग्रह हुन्छ, त्यो आग्रहबाट चाहिँ हामी चलेको हुन्छौँ। अब तपाईँहरूलाई के लाग्छ नि, मिनजीले खुरुक्क रहर लागेर समानुपातिकमा लेख्यो, यो कल्याणजीले अन्तर्जान आर्ट नगरेर खर्लकैसँगले त्यहीँ आदिवासी जनजातिमा लड्यो भन्ने जुन सुन भन्ने बुझाइ छ,
त्यसो होइन, त्यसो मात्रै होइन। शेरबहादुर देउवाको लागि चाहिँ मिन विश्वकर्मा आवश्यक व्यक्ति हो। शेरबहादुर देउवाले चाहिँ मिन विश्वकर्मालाई नै फेरि पनि दोहोऱ्याइरहन्छन् भन्ने पनि टिप्पणी हुन्छ नि।
मलाई चाहिँ सुन मलाई चाहिँ त्यस्तो लाग्दैन। तर के चाहिँ हो भने शेरबहादुर देउवाको लागि मात्रै होइन, टोटल दलित समुदायको पनि मुख्य व्यक्ति हो, यो आवश्यक व्यक्ति हो भनेर मलाई अध्यक्ष पनि बनाएका छन् साथीहरूले। र यति मात्रै होइन, मेरो दलित समुदायमा मेरो पार्टीबाट मात्रै होइन, सात दलको सहमतिबाट पनि म अन्तरिम संविधान मसौदीमा साझा भएरै गएको हुँ। मलाई त माओवादीले पनि, एमाले पनि, होइन कङ्ग्रेसले पनि, नेमकिपाले, जनमोर्चाले पनि 8वटा दल मिलेर पनि साझा व्यक्ति खोज्दै म परेको हुँ। त्यसकारण मलाई के भने मलाई चुनाव लड्न रहर के अरे नलागेको अथवा मलाई डराएको भन्ने पटक्कै हुँदै होइन है,
होइन, यसमा चाहिँ आम मानिसले गर्ने अपेक्षा चाहिँ यति एउटा अवसर पाइसकेपछि यो अवसरलाई चाहिँ सदुपयोग गर्न सक्ने सक्षम व्यक्ति मिन विश्वकर्मा हो, यो आम मानिसले चिने, दलित समुदायभित्र मात्रै चिनिएको कुरा होइन यो।
एकदम
त्यसो हो भने आम मानिसले एउटा सक्षम मानिसलाई छान्छन् नि। त्यसो भएदेखि दलित समुदायलाई उसले गर्छ भन्ने चाहिँ अर्को व्यक्ति आउँछ हो, त्यो चिज चाहिँ छुट दिनुपर्छ भन्ने अहिले बहस यही हो
होइन। मेरो यहाँ सुन्नु न रमेशजी, एकैछिन रमेशजी, मैले भने होइन, रमेशजी नै चाहिँ पार्टीको उम्मेदवार बनाउने, टिकट वितरण गर्ने व्यक्ति भए म आजै तपाईँको भनाइसँग हुबहु मान्थेँ। तर पार्टीको के हुन्छ भने
होइन? अहिले त हामी तर्कको कुरा गर्दैछौँ नि, यो कुरा ठिक हो भने तपाईँले त्यहाँ पनि गर्नुहुन्छ, त्यो कुरा कार्यान्वयन हुन्छ।
सुन्नु न, म भन्दैछु पार्टीको होइन, सिद्धान्त त ठिक हो, टिकट पनि मैले मागेर लगेकै हो, म लड्छु भनेर सम्पूर्ण प्रचार प्रसार पनि गरेकै हो।
गरेकै हो,
नोमिनेसनमा गएर इनोरामा गएर लाइन लाग्दा हामी 4 जना उम्मेदवार मध्येमा मलाई नै टेलिफोन आयो र त्यहाँ अशोक राईलाई प्रस्तावक बस्नुपर्ने भयो भनिसकेपछि मैले नै के भने भने यो प्रस्तावक बसेपछि फेरि उम्मेदवारी बन्नुपर्ने पनि सङ्कट आउन सक्छ, म चाहिँ उम्मेदवारी नै मनोनयन पत्र हातैमा बोक्छु भनेर मेरा अत्यन्तै आदरणीय नेता हरिनाथ बास्तोला दाइ तपाईँ प्रस्तावक बस्नुहोस्, म चुनाव लड्नुपर्ने हुनसक्छ भनेर म फेरि खाली बसेँ। किन प्रस्तावक बसेपछि त उम्मेदवार बन्न पाइएन।
पाइँदैन।
अनि त्यसो भएको म खाली बसेको मान्छे हो व्यक्तिगत त म त्यो। र अर्को कुरा तपाईँले एउटा के भन्नु भने एकपटक समानुपातिक समावेशीमा आइसकेपछि निरन्तर त्यही मान्छे आइरहन्छ भन्ने कुरा होइन। योभन्दा अगाडि पनि छैन, योभन्दा अगाडि पनि आदिवासी सुन्नु, योभन्दा अगाडि पनि उम्मेदवार बनाएको थियो।
कङ्ग्रेसमा त्यो देखिएको छैन।
जस्तो केन्द्रीय समितिमै भनौँ न, हाम्रो कविता सरदारजीको सट्टामा लक्ष्मी परियार आउनुभयो। आदिवासी जनजातिको योभन्दा अगाडि पनि चुनाव हुन्थ्यो, कोटा थियो, तर कल्याणजी पहिले हुनुहुन्थ्यो, अहिले कल्याणजी आउनुभयो, केही साथी हार्नुभयो, भनेपछि बदलिरहन्छ त। तर के भन्यो भने यो किन किन हाम्रो नेताहरूलाई न त यो आफ्नो आइडिया होइन, होइन नेताहरूले सुन्नु यस्तो छ, पहिलो त होइन, पहिलो होइन, यसो छ कि तपाईँलाई के हुन्छ भने मैले अघि पनि भनिहालेँ, अब 14औं महाधिवेशन लाग्दैछ, 14औं महाधिवेशनमा के एजेन्डा उठाएर जुन कि सभापतिलाई अप्ठ्यारो परोस्।
यो नेताको कमजोरी हो कि कार्यकर्ताहरूले महासमितिमा सदस्यहरूले उठाएको कुरा थिए नि, यो तपाईँहरूले राजनीति बुझाउन नसकेको कि उनीहरू बुझेर पनि बुझ पचाइरहेका छन्?
यो समानुपातिक समावेशीकरणको आइडियोलोजी चाहिँ अब संयोगवश सौभाग्यवश भनौँ, जति बेला कल्याणजी हामी सबै यो अहिलेका सभापतिलाई सहयोग गरिराखेका थियौँ 59 सालतिर, उहाँले एउटा प्रदीप गिरी पनि विशेष त यसको प्रवर्तक हो, उहाँले के गरिदिनु भयो भने पार्टी चाहिँ दुईटा भएको बेला प्रजातान्त्रिक काङ्ग्रेसमा क द म ज म भन्ने सिद्धान्त ल्याउनु भयो। कर्णाली, दलित, महिला, जनजाति र मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनुपर्छ भनेरै आयोग, महिला आयोग, जनजाति प्रतिष्ठान, दलित आयोग होइन विभिन्न कमैया मुक्त, हलिया मुक्त गराएर जो जानुभयो, सामाजिक रूपान्तरणको अभियान लिएर जानुभयो, उहाँको आइडियोलोजी भएर पछि पार्टी मिल्दाखेरि पनि स्वयं गिरिजाले नेतृत्व गरेका काङ्ग्रेसले पनि, म त्यति बेला दलित सङ्घको वरिष्ठ उपाध्यक्ष थिएँ, ल है शेरबहादुरजीले पार्टी मिलाउँदै हुनुहुन्छ। विधान बनाउँदाखेरि चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसको समावेशी विधान चाहिँ तपाईँहरूले अडान लिइदिनु पर्यो भन्नुभयो र हामीले त्यही अडान लेखाले अहिले गिरिजाले पनि यो विधान बनाएर लिएर आउनुभयो, सुशील दाईले त्यसलाई ठिक ठानेर ल्याउनु भयो। अब अहिले आएर शेरबहादुर देउवाकै पालोमा चाहिँ उहाँकै आइडियोलोजी मार्फत प्रहार, आइडियोलोजीमाथि कडा प्रहार भइराखेको छ। उहाँले पनि त्यो बुझ्नु भएकै कारणले यो अडान लिनुभएको हो। किनभने अरू कुरा भए गिरिजाले गरेको कुरा, सुशील दाईले गरेको कुरा, किसुनजीले गरेका कुरामा केही फेरबदल भए छोडिदिनुहुन्थ्यो होला केन्द्रीय समितिमा, ल गर्नुहोस् तपाईँहरू कसरी गर्ने भन्नुहुन्थ्यो होला। तर कहाँ हानियो त भन्दाखेरि उहाँले जे उहाँको आइडियोलोजी हो त्यही आइडियोलोजी हेर्नु न, तलैसम्म लड्न जानुपर्ने, समानुपातिक दोहोऱ्याउनु नहुने भनेपछि यो सिधा नितान्त देउवाजीसँग जोडिने कुरा, सभापतिसँग जोडिने कुरा भएपछि हामीले पनि के बुझ्यौँ भने यो 14औं महाधिवेशन जाने तयारी हो। 14औं महाधिवेशनमा देउवाजीका स्ट्रेन्थ के के हुन् भन्दा यो समानुपातिक समावेशीकरण यिनका स्ट्रेन्थ हुन्, यिनलाई विक गरिदिउँ अनि यिनलाई अरू फतुर हालेर अलिक ठुलो भारी बनाइदिउँ ताकि त्यो भारी बोकेर हिँड्दा उहाँको स्पिड कम हुन्छ भन्ने नै सोचबाट भएको हो भन्ने लाग्छ। नेताहरूले नबुझ्नु भएको अथवा उहाँहरू यसलाई चाहिँ गर्न नचाहनु भएको भन्ने होइन, 14औं महाधिवेशनको टार्गेट हो।
कल्याणजी, महासमितिको बैठक समापन गर्दै गर्दा त्यहाँ पूर्णबहादुर खड्का जो विधान मस्यौदा समितिको संयोजक हुनुहुन्थ्यो, उहाँले परिमार्जनसहित पारित गरियो भनेर घोषणा गर्नुभएको थियो है, त्यो हो नि है?
आएका सुझावहरूलाई केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने भन्नुभएको थियो, पारित गर्यो भने
परिमार्जनसहित पारित गरियो भनेर,
केन्द्रीय समितिले परिमार्जन
केन्द्रीय समितिमा चाहिँ प्रस्तुत गर्ने, किनभने त्यहाँ पारित गर्ने कुनै अवसर थिएन होइन। महासमितिको बैठकमा पारित गर्ने होइन, महासमितिको बैठकले त्यो त भन्दैछु, उहाँले के शब्द होइन,
तर उहाँले प्रयोग गरेको शब्द चाहिँ पारित भन्ने छ है। तपाईँले कतिको ध्यान दिनुभएको छ त्यो चाहिँ मैले बाइट पनि हालेको छ उहाँको,
हामी सँगै थियौँ त्यहाँबाट
उहाँले के शब्द प्रयोग गर्नुभयो त्योसँग मेरो सरकारको कुरो हुँदैन होइन।
होइन? होइन, भनेको यो यदि उहाँले परिमार्जनसहित पारित गरियो भन्दाखेरि ताली ठोक्यो, सँगसँगै सभापतिले, म सकाउँछु, सभापतिले यी सुझावहरू आएका छन्, दुईवटा सुझाव न हुन् त्यहाँ आएका, होइन?
सुन्नु सुन्नु म भन्दैछु नि,
त्यो सुझावलाई चाहिँ हामी वरिष्ठ नेता पनि सहमत हुनुभयो, मलाई केही गाह्रो छैन, हामी त्यसलाई अनुमोदन गर्छौँ भन्नुभयो, होइन?
त्यो महासमितिमा धेरै सुझावहरू आए, सुन्नुहोस् न, होइन, महासमितिमा धेरै सुझावहरू आए, धेरै सुझावहरू आइसकेपछि भन्दैछु त दुईटा चाहिँ प्रमुख कुरा थियो।
त्यो भनेको महासमिति सदस्यहरूलाई ढाँटेको त हो नि, होइन? आएका मध्ये दुईटा कुराको न हो लास्टमा सभापतिले र वरिष्ठ नेताले सम्बोधन गरेको लास्टमा त्यही होइन दुईटा
दुईटा विधान, सुन्नु न, दुईटा विधानसँग सम्बन्धित कुरा थिए, राजनीतिक प्रस्तावसँग सम्बन्धित कुराहरू छन्, पार्टीलाई कसरी सञ्चालन गर्ने कुराहरू छन्, साङ्गठनिक प्रस्तावसँग सम्बन्धित कुराहरू छन्, धेरै कुराहरू आएका छन् होइन। कति राजनीतिक प्रस्तावमा पनि नोट अफ डिसेन्ट आएको छ नि, विधानमा मात्रै नोट अफ डिसेन्ट त आएको छैन, राजनीतिक प्रस्तावमा पनि नोट अफ डिसेन्ट लेखेका छ नि केन्द्रीय कार्य समितिको बैठकमा। त्यसैले उहाँहरू दुईजनाले बोलिसक्यो। हाम्रो भनाइ के हो भने कसले के कहाँनिर बोल्यो हाम्रो सरकारको विषय हुँदैन, त्यो जसले बोल्नुभयो व्यक्तिगत रूपमा उहाँहरूले जिम्मेवारी लिनुपर्छ। उहाँले कसरी बोल्नुभयो, किन बोल्नुभयो होइन, त्यो उहाँहरूले अब के छ भने आफूले बोलेको कुरा चाहिँ कति प्रष्ट थियो, कति अप्रष्ट थियो, आफूले बोलेको कुराको कति अडिग हुनुभयो अडिग हुनु भएन, त्यो उहाँहरूको कुरा हो। हाम्रो कन्सर्नको विषय के हो भने महासमितिको बैठकमा आएको सुझावलाई केन्द्रीय विधान संशोधन गर्ने जम्मा दुईटा वैधानिक उपाय थिए। विधान समितिको संयोजकले केन्द्रीय कार्य समितिको बैठकमा इमान्दारपूर्वकै बोल्नुभयो। महामन्त्री पूर्णबहादुर खड्काले इमान्दारपूर्वक के भन्नुभयो भने महासमितिको बैठकमा यस्ता यस्ता सुझावहरू आएका छन्, ती सुझावहरूलाई के छ भने यो केन्द्रीय कार्य समितिको धारणा यो छ भन्दा बैठकमा छलफल भयो। बैठकमा छलफल हुँदाखेरि 85% भन्दा बढी केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूले केन्द्रीय कार्य समितिबाट जुन प्रस्ताव चाहिँ महासमितिको बैठकमा प्रस्तुत भएको थियो त्यो प्रस्ताव नै अहिले पास गरौँ भनेर त्यसरी पास भएको। त्यसैले महासमितिको बैठकबाट आएको जुन प्रस्ताव छ त्यो पनि केन्द्रीय कार्य समिति सर्वसम्मतिले पास गरेको होइन, विधानको कुरो पनि बहुमतबाट पास भएको छ।
जाँदा सर्वसम्मत भयो।
भएको छ। विधान एउटा त के सन्देश भयो भनेदेखि विधान पनि बहुमतबाट पारित गर्नु पर्यो, होइन?
जाँदा सर्वसम्मतिले गयो, आउँदाखेरि त विधान पनि बहुमतबाट पास भएको हो, बहुमतबाट पास भयो।
एउटा तपाईँहरूभित्र बहस गर्नुपर्ने विषय यो रह्यो। तर आजको बहसको निष्कर्ष चाहिँ के रह्यो भनेदेखि काङ्ग्रेस उत्कृष्ट हुने भनेको अहिलेकै व्यवस्था हो, त्यहाँभन्दा बढी केही सुधार गर्ने ठाउँ छैन है त।
होइन, त्यस्तो होइन, त्यसमा सुधार गर्न धेरै ठाउँहरू छ विधानमा, किन धेरै सुधार गर्ने ठाउँहरू छन्।
कहाँ छ त? तपाईँहरूले यतिन्जेल त केही पनि दिनुभएन। अहिले आएका चिजहरू उत्कृष्ट चिजहरू हुन्, यसको अभ्यास गर्नुपर्छ है।
जस्तै म तपाईँलाई भन्दैछु, होइन, मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने मैले त बारम्बार लिखित रूपमा पनि दिएको छु, यो समावेशी समानुपातिकमा एक व्यक्ति एक पद दुई पटकको लागि, जस्तै अहिले त दुई पटक त भइसक्यो नि होइन।
होइन, अहिले तपाईँले गरेको तर्कले फेरि त्यो कुरालाई स्वीकार
सुन्नु सुन्नु सुन्नु, होइन, मेरो व्यक्तिगत कुरा मेरो हो, तर म सैद्धान्तिक रूपमा समावेशी लोकतन्त्रको पक्षधर हुँ। जस्तै बहुदलीय संसदीय समावेशी लोकतन्त्र हुनुपर्छ भन्ने पक्षधरको मान्छे, किनभने इन्क्लुसिभ डेमोक्रेसी आज संसारभरि आएको छ। त्यो नेपाली कङ्ग्रेसभित्र सुधार गर्ने धेरै ठाउँहरू छन्। जस्तै अब समितिबाट जुन निर्णयहरू हुन्छन्, अब आउँदाखेरि ती निर्णयहरू चाहिँ के हामीले केन्द्रीय कार्य समितिको बैठकबाट सर्वसम्मति गर्न सकौँ, र सर्वसम्मतिले त्यहाँ के छ भने समितिहरू चयन गर्दा त्यहाँ चाहिँ मानिसहरू पनि सर्वसम्मतिले ल्याउन सकौँ र जुन समितिहरू बन्छन् ती समितिले पनि केन्द्रीय कार्य समितिमा चाहिँ प्रस्तुत गर्दा, प्रतिवेदन प्रस्तुत गर्दा पनि सर्वसम्मतिले प्रस्तुत गरोस् भन्ने यदि हामीले धारणाहरू राख्यौँ भने मलाई लाग्छ त्यसले नेपाली कङ्ग्रेसभित्र धेरै सुझावहरू ल्याउन सक्छ, धेरै सुधारहरू ल्याउन सक्छ।
भनेको वैधानिक हिसाबले त्यस्ता प्रब्लमहरू छैनन्।
विगतमा पनि जस्तै होइन विधान प्रस्तुत गर्दा पनि महासमितिको बैठकमा विधान प्रस्तुत केन्द्रीय कार्य समितिले गर्दाखेरि पनि हामीले सर्वसम्मतिले प्रस्तुत गरे हो नि, विमति त कहीँ थिएन।
पारित गर्दा विमति भयो किनभने सुझाव समेट्छौँ भनेर प्रतिबद्धता जनाएको।
भयो त्यहाँनिर गर्दाखेरि विमति भयो, आफ्नो आफ्नो धारणाहरू आए।
समय सकियो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।